समयसम्म चिनजान चाहिँ नभएर रहेछ हाम्रो।
गल्ली पऱ्यो भने फेरि प्लग यो बिछाउनु पर्छ
खै त बानी हराए।
मेरो सर, यही हो, यही घर हो मेरै, यसमै
उता ट्याङ्करमा हाल्दैछ सर, बाटो जाम भएर उता गएर हाल्दैछ।
त्यही भएर
सबै गरेको हो।
पहिल्यै अब प्लानिङ छैन है, गाह्रो। यो चाहिँ हामीले यो साँगुरा गल्लीहरूमा काठमाडौँ महानगरपालिकाले विपद व्यवस्था विभाग अन्तर्गतका को बजेटबाट यो चाहिँ विभिन्न वडाहरूमा चाहिँ जहाँ दमकल जान सक्दैन, जसले आगलागी हुँदाखेरि आगो निवारण गर्नका निम्ति पानीको अत्यन्तै आवश्यक हुन्छ। त्यो पानीलाई निकाल्नको निम्ति यो चाहिँ हामीले चाहिँ ड्राई राइजर भन्छौँ हामी। यो पानीको यो जुन देख्दाखेरि चाहिँ हामीले यो धारो देख्छौँ, त्यो ड्राई राइजर चाहिँ आउटलेट र इनलेट हुन्छ। इनलेटबाट हामीले चाहिँ दमकलको सहायताले हाम्रो डेलिभरी होजबाट चाहिँ पानी छिराउँछौँ र अर्को ठाउँमा चाहिँ आउट गराउँछौँ र त्यसबाट नजिकमा भएको हामी फेरि डेलिभरी होजले चाहिँ अन्य पानी हाल्न चाहिँ हामी सक्छौँ। यसलाई चाहिँ हामी ड्राई राइजर भन्छौँ। यो अब अहिले हामीले चाहिँ अर्कोबाट आउटलेटबाट इनलेटबाट पानी छिराएर यो चाहिँ अहिले आइरहेको छ। हामीले यसलाई इनलेट पनि भन्छौँ। अहिले यो हामी देख्न सक्छौँ पानी पनि आइराखेको छ। यो चाहिँ कुटी गल्ली वडा नम्बर 7 को चाहिँ मजुबाल कुटी गल्लीमा चाहिँ यो चाहिँ यो अहिले आउटलेट चाहिँ सातवटा चाहिँ यस्तो राखिएको छ।
कतिवटा छ सर यो गल्लीमा?
50 मिटरको फरकमा चाहिँ यो राखिएको छ। प्रत्येक एउटा धारो 50 मिटरको फरकमा। यसको प्रभावकारितामा यही आगलागी हुँदाखेरि चाहिँ जब साँगुरो गल्लीमा दमकल छिर्न सक्दैन, त्यसलाई निवारण गर्नको निम्ति हामीले चाहिँ इनलेटबाट पानी राखेर यो आउटलेटमा निकालेर अर्को हाम्रो चाहिँ डेलिभरी होजबाट चाहिँ पानी चाहिँ अरू अग्नि निवारण गर्नका लागि चाहिँ उपयोगी हुन्छ। धेरै सहयोगी काम हुन्छ यसले यस्ता साँगुरा गल्लीहरूमा। यो चाहिँ सबै वडाहरूमा प्राय साँगुरा गल्ली भएको अन्य वडाहरूमा पनि राखिएको छ। यो 7 को भयो। हामी अहिले केही क्षणमा हामी अर्को 6मा पनि हामी यसको निरीक्षण गर्दैछौँ। एक्ज्याक्ट डाटा त मसँग छैन, विपद व्यवस्थापन विभागमा गएर हामीले बुझ्नुपर्ने हुन्छ। जहाँसम्म हाम्रो चाहिँ साँगुरा गल्लीहरू भएको ठाउँमा मलाई थाहा पाएअनुसार चाहिँ यो 12मा छ, 3मा छ, हाम्रो चाहिँ 5मा छ, यो अहिले 7मा भयो, 6मा भयो, त्यसै गरी 15मा, यी धेरै ठाउँमा चाहिँ हामी राख्ने काम चाहिँ अहिले 13मा सबै चाहिँ राख्ने कामहरू भइराखेको छ। अब यो आर्थिक वर्षमा पनि थप्ने कुरा हुन्छ। यसका लागि चाहिँ हाम्रो विपद व्यवस्थापनमा प्राविधिक दमकल शाखामा गएर बुझ्न सक्छौँ हामी। यो चाहिँ हाम्रो विपद व्यवस्था विभाग र वडा मिलेर चाहिँ यसलाई चाहिँ राख्ने काम भइरहेको छ।
यसलाई त फायर हाइड्रेन्ट भनेर नि चिनिन्थ्यो होइन? त्यही होइन यो?
यहाँबाट पनि देखाउनु चाहिँ यहाँ गाडी आउँछ।
अब यहाँ गाडी आएर मतलब भएन, इनलेट त्यहाँ छ, पानी त हामीले त्यहाँबाट जोड्नुपर्छ नि त। यता इनलेट राखेको भए यहाँ पनि जोड्नु मिल्थ्यो। अब त्यहीँ जानु पऱ्यो, त्यहाँबाट जोडेर अनि त्यसपछि बल्ल आउँछ।
सोर्स त यतैबाट हुन्छ, तलबाट उकालो त सडक हो, तल सडक हो कि सडकबाट दमकल आउनु पाएको छैन, माथि राख्न पनि सजिलो भयो। माथिबाट आउँदा तल के भयो पाइप पनि नापिरहनु परेन, छोटो छोटो पाइप लिएर दमकलकै एउटै पाइपले भयो।
जान्छ।
त्यो त्यहाँदेखि यता हाम्रो इनलेट चाहिँ हामी कम्तीमा 25देखि 30 मिटरको चाहिँ डिफ्रेन्ट फरक दूरीमा छ।
त्यहाँबाट हामी चाहिँ पानी छोडेर यो इनलेटबाट चाहिँ पानी छिराएर अर्को 7 ठाउँमा 50-50 मिटरको फरकमा हामी पानी चाहिँ आउटलेट गर्न सक्छौँ।
जहाँ चाहिँ दमकल जान सक्दैन तलभित्र गल्लीहरूमा होइन।
जहाँ दमकल जान सक्दैन, साँगुरा गल्लीहरू छन्, त्यस्तो ठाउँमा यो धेरै उपयोगी र अग्नि निवारण गर्नका लागि सहजीकरण गर्न सजिलो हुन्छ अग्नि नियन्त्रणकर्तालाई पनि र आम नागरिकलाई पनि यसबाट चाहिँ लाभ लिन सक्नुहुनेछ। त्यो एउटा कुरो चाहिँ हामीले सुझाव मात्रै दिने हो, बाँकी त अब तपाईँहरूको प्राविधिक होला।
हजुर
उताबाट पनि इनलेट गराएको भए उताबाट पनि जस्तो यहाँसम्म पानी ल्याउनु मिल्थ्यो।
हजुर।
बाटो उताबाट आउँदाखेरि चाहिँ अस्ति त्यो कुरा त भएको लाग्यो, तपाईँसँग त सुरुमा भेट भएन।
दुईतिरबाट पानी दिँदाखेरि त प्रेसर राम्रो आउँछ कि। हजुर सर।
हाम्रो पहिला विपदबाट एउटा प्राविधिक आउनु भएको थियो, उहाँहरू आउँदा म नि आएको थिएँ, यसरी बाटो मात्रै हेरेर गएको कतिवटा राख्ने भनेर होइन।
हजुर हजुर।
त्यो बेला तपाईँसँग भेट भएन।
मैले अनि सर त्यो बेलामा महानगरपालिकाको डिएसपी सर र मैले नाम चाहिँ बिर्सेँ, अनि वडा अध्यक्ष सहित राखेर सबै प्राविधिक।